यो ज्यादै महत्त्वपूर्ण खेल यहाँ खेलाइँदैछ नेपाल खेलकुद महासङ्घद्वारा। म शुभकामना दिन चाहन्छु। यो खेल भव्यताका साथ सफल उद्घाटन भइसकेको छ, सफल होस्। सबै प्रतियोगितामा सामेल सबै भाइ बहिनीहरूले राम्रोसँग खेल खेल्नुहोस्। यो ज्यादै लोकप्रिय खेल हो। यो खेल वास्तवमा आफ्नो आत्मरक्षा, आत्मसम्मान मात्रै होइन, यो एउटा परम्परागत, यो वास्तवमा यसको जरो चाहिँ चिनिया जरो नै हो। कुङफुबाट सुरु हुँदै हुँदै यो यसको विकास वास्तवमा 14औं 16औं शताब्दीतिर जापानको ओकिनावा सहरबाट भएको हो। अब यो विशेष गरेर यसले इन्टरनेसनल्ली यो 1970मा वर्ल्ड कराते एसोसिएसन फेडरेसनको नाममा यसको जन्म भयो र 2020मा त टोकियो ओलम्पिक प्रोग्राम पनि भयो। यसले दिन प्रतिदिन यो कराते वर्ल्ड वाइड रूपमा यसले आफूलाई सुविख्यात गर्दै गएको छ र नेपालमा पनि हरेक जिल्लामा भाइ बहिनीहरू रुचिका साथ यो खेलमा लाग्नु भएको छ। म सबैलाई शुभकामना दिन चाहन्छु र विशेष गरेर नेपाल खेलकुद महासङ्घ नेकपा एमालेको एउटा भातृ सङ्गठन हो, एउटा अङ्ग हो। नेकपा एमाले खास गरी सबै खेलाडीहरूलाई एउटा स्वाभिमान, यो राष्ट्रको स्वाभिमानमा जोडेर हरेक खेलाडीहरूको शिर उच्च बनाउने अभिप्रायले यसले छुट्टै आफ्नो एउटा विभाग गठन गरेको छ। यो छुट्टै यसले खेल जगतलाई विभिन्न खेल जगतमा समावेश हुने खेलाडीहरूलाई राष्ट्रसँग जोड्न, उनीहरूको उमेर भइजाल खेलाडी हुने, त्यसपछि कुनै रिटायरमेन्टको व्यवस्था नहुने, कुनै भविष्यप्रतिको आफ्नो जीविकाको केही नहुने यो स्थिति देखिसकेपछि सबै खेलाडीहरूलाई उच्च सम्मान दिनका लागि पनि यसलाई एउटा लाइफ लङ उनीहरूको प्रोफेसनली एक्सपर्टिजमलाई पनि बढुवा दिने हिसाबले नेकपा एमाले यसलाई सबै देशभरमा छरिएर रहेका विभिन्न सेक्टरका खेलाडीहरूलाई प्रोत्साहन गर्न यसले जोड दिएको छ र नेकपा एमाले चाहन्छ खेलमा प्रोफेसनल भएर खेल्ने, तर खेलाडीहरू पनि यो देशको नागरिक भएको हुनाले उनीहरूले देशप्रतिको माया, देशप्रतिको विकास, देशप्रतिको एउटा विभिन्न खालका गतिविधिका बारेमा चासो दिनुपर्दछ भन्ने एक्सपेक्टेसन गर्दछ। भन्नुको मतलब के हो भने खेलाडीहरूलाई प्रोत्साहन गर्ने, खेलाडीलाई एकीकृत गर्ने, सङ्गठित गर्ने, सँगसँगै ऊ नेपालको परिवर्तनका लागि, यो देशको विकासका लागि खेलाडीहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा राखेर सम्पूर्ण खेलाडीलाई एकीकृत गर्दै छुट्टै नेपाल खेलकुद परिषद खेलकुद महासङ्घमा आबद्ध गर्दै गएको छ। यसले विभिन्न सातै प्रदेशमा विभिन्न खेलहरू खेलाउने अस्ति भर्खरै एउटा क्लब मार्फत गण्डकीमा भयो, कोशीमा त्यस्तै भयो, यहाँ उपत्यकाबाट तपाईँहरूले गरिरहनु भएको छ। म सबै आयोजक, विशेष गरेर उपत्यका कमिटी अनि उपत्यका इन्चार्जलाई धन्यवाद दिन चाहन्छु। यो खेल खेलाएर तपाईँहरूले खेलको गतिविधि सँगसँगै युवा प्रतिभाहरूलाई उजागर गर्ने हिसाबले जुन आयोजना गर्नुभयो त्यसका लागि खेलकुद महासङ्घको इन्चार्जको हिसाबले यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई निम्ता गरेर पनि म धेरै कार्यक्रम थियो चितवनमा, म दलको मिटिङहरू पनि भइरहेको छ, तर पनि मैले यहाँहरूलाई महत्त्व दिएर यहाँ आएँ। सबै देशभक्त खेलाडीहरूलाई, विभिन्न विधाका खेलाडीहरूलाई नेकपा एमालेको तर्फबाट, खेलकुद महासङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हृदयको गहिराईबाट यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। खुला दिलले देशभक्ति भावनाबाट ओतप्रोत भएर तपाईँहरू खेल जगतलाई आफ्नो विधाका खेलहरूलाई अगाडि बढाउनुहोस्। अहिले नेपाली कङ्ग्रेस र एमालेको संयुक्त सरकार छ। खेलाडीहरूका लागि प्रोत्साहन हुने हिसाबले हामी नीति बनाउँछौँ, कार्यक्रम अगाडि बढाउँछौँ।
विशेष गरेर एउटा उमेर हुँदा खेल्ने तर अलि बुढेसकाल भएपछि राष्ट्रले केही पनि नदिने जुन थिति रीति छ त्यसलाई तोडेर नेकपा एमाले खास गरी नेपाल खेलकुद महसंघ यसलाई विशेष नीति बनाउन नेपाल सरकारसँग जोरदार माग गर्दछ र यसलाई हामी एउटा टास्कको रूपमा एउटा महत्त्वपूर्ण जिम्मेवारीका रूपमा लिनेछौँ र हामी सरकारलाई घचघचाउनेछौँ, नीतिको रूपमा हामीले यसलाई अगाडि बढाउनेछौँ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। अन्तमा भोक लागिसकेको छ सबै खेलाडी।